यात्रा रहेछ जिन्दगी कहाँ पुग्छ पुग्छ, कति माया गर्छौ भनी।
भरतपुर नारायणी फुलैमा आफ्नै छु।
सानो तिमलाई नारायणी घुमाउला, देवघाटमा हरहर नुहाउला।
Good morning Nabindra sir, अहिले हामी कहाँ छौँ?
नारायणघाट।
नारायणघाटको नारायणी नदीमा छौँ। फुल इन्जोयमेन्ट भइरहेछ। बिहान 2 बजे रातिदेखि नै इन्जोयमेन्ट गरिरहेछौँ। नआएको साथीहरूलाई पनि सम्झिरहेछौँ है सर, होइन?
हजुर, हजुर। हामी चाहिँ चियाबारीमा छौँ।
यता यता घुम्नुहोस् न, यसो नाचगाच गरिदिनु न, भोलि पर्सि हालौँला नि त गीत। चियाबारीमा।
यारो मिलता है।
नमस्कार, मेरो नाम नवीन्द्र बम्जन। हामी चाहिँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाट, होइन, घुम्ने कार्यक्रम घलेगाउँ भ्रमणमा आएका हौँ। हिजो आएको, 7 गते आइपुगेको, आज 8 गते। हामीले चाहिँ घलेगाउँ पुरै अवलोकन गरिसकेका छौँ। यहाँको रीतिरिवाज, संस्कृति र यहाँको बस्ने मानिसहरूको मन पनि हामीले जाँचिसकेका छौँ। धेरै सफा रहेछ है।
अनि नवीन्द्र सर, थोरै हजुरलाई रोकेँ।
आजको रातिको बसाइ र हाम्रो जुन साथीहरू आउनु भएको छैन, उहाँहरूलाई के सल्लाह दिन सक्नुहुन्छ?
होइन, यहाँ एकदम बस्न घुम्ने ठाउँ चाहिँ एकदम राम्रो रहेछ होइन। जति छुट्नुभयो साथीहरू होइन, फेरि पनि कुनै दिन कम्पनीले चाहिँ घलेगाउँको चाहिँ फेरि प्याकेज राखेर चाहिँ ल्याइदिनु हुन अनुरोध गर्छु होइन। आउने चाहना मन बनाउनु होला। यहाँको जति पनि मान्छेहरू छ सम्पूर्णको मन पनि सफा र वातावरण पनि सफा हामी देख्न सक्छौँ। हामी धेरै घुम्यौँ, यहाँ भुइँ छ होइन, ढुङ्गा माटोले बनेको छ होइन, कुनै पिच छैन र पनि यहाँ एउटा कागजको टुक्रा धरी पनि पाइँदैन क्या है, एउटा कुनै पेपरहरू केही छैन। ठाउँ ठाउँमा डस्टबिनहरू राखेको छ, बारीहरू छ, एकदम रमाइलो छ होइन, सागबारी, मकैबारी होइन, लसुनबारी, र पनि काहीँ पनि एउटा कागजको टुक्राहरू पनि छैन है। यो जस्तो घलेगाउँ सफा, यहाँको मान्छेको मन पनि त्यति नै सफा रहेछ भन्ने चाहिँ हामीले रातिको बसाइबाट थाहा पायौँ है। जति पनि बाहिरबाट आउने पर्यटकहरू, पाहुनाहरूलाई यहाँको रीतिरिवाज संस्कृतिले चाहिँ होइन स्वागत गर्ने कार्यक्रमहरू पनि एकदम मन पर्यो, खुसी लाग्यो। हजुरहरू पनि आउनुहोला घलेगाउँ घुम्नको लागि। हस्। सबैजना एकैचोटि नाचेको भइहाल्छ।
यसपालि त।
मेरो माया बिचैमा धाइ धाइ छ, अब जान्छु हजुरलाई बाई बाई छ। झम्के फुली नाकैमा फुला, यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा फुला, यसपालि त घरबार होला कि। ल, ल।
म त देखिनु पर्यो।
ल, देखिनु पर्यो। झोला बोकेर, झोला बोकेर। झोला नबोकेर। झोला बोकेर नाच्ने के? जाने पनि बिदा थियो त। मजा आउँछ नि।
झोला बोकेर
भइसक्यो म त। म पूर्वको मान्छे, पश्चिमको गीत गाएर नाच्छु।
घले घले ओराली झरौँला, घले गाउँमा ओराली झरौँला, आज जान्छु अर्को ठाउँ आउँला। फुली नाकैमा फुलाकी, यसपालि त घरबारै होला।
नमस्ते, नमस्ते।
ल।